पक्कै पनि फ्रेममा देखिरहनु भएको छ, एकदमै भाइरल हुनुहुन्छ हेमाजी। उहाँलाई केही अगाडि चाहिँ उहाँको मम्मीलाई धेरै नेपालीहरूले सहयोग गरिदिनु भएको छ। अनि अहिले अब के गर्दै हुनुहुन्छ त? पछिल्लो समय म्युजिक भिडियोहरू पनि धमाधम खेलिरहनु भएको छ, सर्ट मुभीहरू पनि गरिरहनु भएको छ, अझै के गर्दै हुनुहुन्छ त भन्ने विषयमा हामी कुराकानी गर्छौँ। अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहुन्छ भने मैले पक्कै पनि आशा गरेको छु। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
सम्पूर्ण मेरो आफन्तजन होइन, अनि तपाईँलाई धेरै धेरै धन्यवाद अनि नमस्ते भन्न चाहन्छु।
अनि अहिले के गर्दै हुनुहुन्छ त सरकारीमा बताउनु?
सर्टकटमा चाहिँ अब म यही म्युजिक भिडियो लाइनमै व्यस्तता छु भनौँ न अहिले।
हजुर
अनि हल्का फुल्का अब डान्स सिक्ने क्रममा होइन, जोस जागर छ अटुरे बटुरे।
हजुर हजुर हजुर। डान्स पनि सिक्दै हुनुहुन्छ?
हजुर हजुर, सिक्दैछु भनौँ।
हो, अन्त डान्स पनि एकचोटि मिडियामा खुब चलेको कुरा पनि हो। हेमाजीले चाहिँ गीत गाउने भयो अरे भन्ने कुरा थियो नि, त्यो चाहिँ के भइरहेछ?
त्यसलाई मैले जस्ट ट्राई मात्रै गरेको थियो होइन, तर गीत गाउन चाहिँ सक्दिनँ भन्ने मलाई लागिसक्यो।
हजुर।
एउटा गीत सिकाइदिनु न।
आज विक्रम हाम्रो भाइसँग पनि भेट भयो होइन, अघि एकदमै रमाइलो कुराकानी पनि भयो होइन।
एकदमै एकदम, हजुर,
हाम्रो बाबुको बारे पनि एकदमै धेरै कुराहरू तपाईँले थाहा पाउनुभयो।
एकदमै एकदमै एकदमै।
कस्तो लाग्यो त हाम्रो बाबुको कथा व्यथा सुन्दा चाहिँ?
कथा व्यथा सुन्दाखेरि मेरो पनि मन छुयो। मेरो मनले चाहे सकेसम्म तपाईँहरूलाई मैले मेरो तर्फबाट पनि बिन्ती गरेको छु होइन, प्लिज हाम्रो बाबुलाई अवश्य पनि तपाईँहरूको माया र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर हजुर
यति राम्रो मान्छे होइन, यति ज्ञानी मान्छे, तैपनि कला पनि छ हाम्रो बाबुसँग, यति मिठो स्वर आवाजको धनी छन् हाम्रो बाबुलाई। अवश्य पनि भविष्यमा केही बन्नेछ, हामीले पक्कै पनि त्यसको लागि सपोर्ट र माया चाहिँ गरिदिनुपर्छ भन्न चाहन्छु है। र एकदमै खुसी लाग्यो हाम्रो बाबुले मलाई यति धेरै माया साथ भेट्न चाहे, मैले पनि भेट्न पाएँ, एकदमै खुसी छु।
हजुर हजुर। अनि अब अलिकति मम्मीतर्फ पनि जाउँ। अहिले मम्मीको चाहिँ के कस्तो छ स्वास्थ्यबारे?
आदरणीय मेरो आफन्तजनहरू, जब जो कोही यति दुःख गरेर विदेशमा बसेर अब आफ्नो पसिनालाई बगाएर चाहिँ होइन, 10 नौलाई खियाएर चाहिँ तपाईँहरूले धेरै सहयोग गरिदिनु भएको छ, त्यहीबाटै धन्यवाद भन्न चाहन्छु।
हजुर
र के अरे मेरो दाई प्रताप दाई चाहिँ मलेसियाबाट चाहिँ जुन उहाँले एकदमै दुःख गरिदिनु भएको छ, प्रोडक्टबाट औषधि पठाइदिनु भएको थियो मेरो मम्मीलाई, अनि त्यो खाएर पनि धेरै ठिक हुनुभएको छ मेरो मम्मी।
हजुर हजुर
पहिलाखेरि चाहिँ होइन एकदमै ठिक हुनुभएको छ।
हजुर हजुर
र मैले सके सक्दो मलाई लाग्छ मेरो मम्मी अवश्य पनि ठिक हुन्छ, अहिले चाहिँ पहिलाको भन्दा धेरै नै ठिक हुनुहुन्छ।
हजुर हजुर। अनि अहिले तपाईँ के गर्दै हुनुहुन्छ? पहिला अब सेक्युरिटी गार्डहरू पनि गरिरहनु भएको थियो, अहिले अब कामतिर आबद्ध हुनुहुन्छ कि छैन?
हजुर हजुर। काममा चाहिँ म भन्नुपर्दाखेरि भर्खरै मात्रै मैले मेरो दाईहरूलाई भेटेर आएको हिजो अस्ति भर्खरै।
हजुर
अब छिट्टै नै मलाई अर्को होइन, पहिला 12 घन्टा ड्युटी गर्थेँ भने अब 8 घन्टाको ड्युटी मिलाइदिने कुरा गरेर आएको छु। उनीहरूले हुन्छ भन्नुभएको छ, अवश्य पनि गर्नेछु, त्यो कामलाई छोड्ने छैन।
यत्रो दिन अब जानु भएन होइन, तपाईँकै व्यस्तताले होइन, त्यहाँ तपाईँको अफिसमा जानु भएन, काम गर्नु भएन।
हजुर।
अनि उहाँको अब भनौँ न त्यहाँ कर्मचारीहरूले होइन तपाईँलाई चिनजान अब त्यहाँ आइराख्ने कन्टिन्यू आउने ग्राहकहरूले चाहिँ के भन्नुहुन्छ?
के भन्नु उहाँहरूले त के भन्दैन नि, अब कतिवटा अब मोडेल भइसक्यो तपाईँ भन्दा नि, होइन मलाई प्लिज मोडेल भनेर नसम्झिनु, म तपाईँहरूकै आफ्नै मान्छे साथी हो भनेर भन्छु होइन।
त्यही त। अनि अब तपाईँ त्यस्तो अब धेरै अब नेपालीहरूले चिनिसक्नु भयो नि त हजुरलाई त होइन, अब त हेमाले यहाँ काम गर्दैन भनेर चाहिँ त्यस्तो खबरहरू पाउनु भएको छ कि छैन?
एकदम हजुर हजुर।
अब हेमा नआउने हो तिमी यहाँ काम गर्न यताउता भन्नुहुन्छ कि हुन्न?
होइन त्यस्तो भन्नुहुन्छ उहाँहरूले, तर म आउँछु कि अहिले हल्का बिजी भएर मात्रै, म अवश्य पनि आउँछु, यो काम कहाँ छोड्दिनँ नि। मलाई अब म्युजिक भिडियोमै मात्रै एनी टाइम त टाइम हुँदैन, कहिलेकाहीँ फ्री नै हुन्छ, त्यसलाई त अब मैले सदुपयोग गर्नु पऱ्यो नि त, काममै बिजी हुनु चाहिँ मेरो पनि चाहना, त्यही भएर नि।
हजुर हजुर। अनि भनौँ न यो म्युजिक भिडियोहरू गरिराख्नु भएको छ होइन, सिरियलहरू पनि गर्दै हुनुहुँदो रहेछ होइन, कस्तो हुँदो रहेछ यो फिल्डमा?
हजुर।
अब एक्कासी तपाईँ त आउनुभयो नि त होइन, पहिला त एकदम आफ्नै काममा व्यस्त हुनुहुन्छ, एक्कासी अब यो लाइनमा प्रवेश गर्दा चाहिँ कस्तो हुँदो रहेछ मान्छेहरूको हेर्ने नजर होइन, बोल्ने नजरहरू कतिको डिफ्रेन्स पाउनुभयो?
एकदमै एकदमै हजुर। डिफ्रेन्ट त धेरै डिफ्रेन्ट छ होइन। पहिला अब भनिन्थ्यो नि साथीहरू खासै हामी अब किनभने हामी अनलाइनमा त्यति हुन्थेन, तैपनि अब बोल्ने साथीहरू धेरै हुन्थे।
हजुर हजुर हजुर।
उहाँहरूले अब सधैँ पऱ्यो अब हामी बोल्थ्यौँ जसरी अब जस्तै नर्मल साथीहरू, अहिले चाहिँ जस्तै हेमाजी लगाएर बोल्छ होइन, अनि त्यस्तै अब हिरोइन भनिदिन्छ कसैले, हिरोइनी भनिदिन्छ होइन। अनि म चाहिँ भन्छु प्लिज त्यस्तो नभन्नु न कि मलाई त्यस्तो मलाई फिलिङ्स नै हुँदैन, तपाईँहरूले मोडेल भनिदिनुहुन्छ, मलाई चाहिँ खासै मलाई मोडेल हो जस्तो लाग्दैन कि, मलाई मोडेल होइन नै भन्छु कि मैले चाहिँ।
नर्मल पहिलाकै जस्तो सोच्नुहुन्छ?
एकदमै एकदमै मलाई भनिरहन्छ होइन। अनि कसैले हुन्छ नि ट्याक्सीमा होला भनेर फोन गरिरहन्छ बाटोमा हिँड्दा, होइन म त बसमा हो भनेर हुन्छु।
ए अनि अब भनौँ न अब पहिलाभन्दा अब तपाईँको है जस्तो फेसबुकमा पनि त अब धेरै साथीहरू जोडिनु भएको छ हजुरको होइन, तपाईँलाई फेसबुकतिर होइन, अनि त्यसपछि हजुर, फेसबुकतिर होइन, फोनतिर, तपाईँको नम्बरतिर फोन गरेर अर्थात् फेसबुकतिर केही म्यासेज लेखेर प्र्याङ्क
अनि जिस्काइरहन्छ पहिला धेरै नै, अहिले चाहिँ एकदमै एकदमै धेरै हजुर।
हुँदैन भन्दा भन्दै
गर्नुहुन्छ कि साथीहरूले?
छैन, त्यसको बारेमा बुझ्नको लागि पुरै भिडियो हेरिदिनु होला। अवश्य मैले सधैँ भनिरहेको छु, मलाई बोयफ्रेन्डको भन्दा पनि मलाई अहिले मेरो होइन करियरको के समस्या छ, मलाई अब बुझ्नु छ, मलाई त्यो जस्तो लाग्छ।
करियर, हजुर। हजुर। अनि अब भनौँ न तपाईँ 22-23 वर्ष पनि पुगिसक्नुभयो होइन, बुढी भयो, बुढी त के भन्नु होइन, 22-23 वर्ष।
हजुर, बुढी भइसक्यो।
अनि अब कहिले चाहिँ लभ गर्ने, अब होइन कहिले चाहिँ बिहे गर्ने, त्यस्तो सोच के बनाउनु भएको छ?
हजुर, त्यस्तो लभ गर्ने बिहे गर्ने चाहिँ छैन मेरो सोच। मेरो ठुलो सपना भनेकै होइन मेरो बहिनीको सपना पुरा गरिदिउँ।
त्यसो नसोच्नु न हौ तपाईँ।
अब मेरो मम्मीलाई त म यसै खुसी राखिहाल्छु, मैले अहिलेसम्म मेरो मम्मीलाई खुसी नै राखिरहेको छु होइन।
तपाईँ चुप्नु न, तपाईँ आँखा नथिच्नु।
हजुर हजुर हजुर
र मेरो फ्यामिलीलाई पनि एकदमै खुसी दिन चाहन्छु। र मेरो बहिनीको सपना पुरा गरेपछि मलाई बिर्सिएको कुरा पनि होइन आनन्द हुन्छ कि मेरो सपना मैले नै चाहेको मनको होइन हुन्छ नि।
हजुर हजुर।
अब कहिले पुरा होला एकदमै त्यो दिन चाहिँ म एकदमै फ्री अनि सबै समस्याबाट
हाम्रो अब सिर्फ एकजना तपाईँहरूको परिवारमा को को हुनुहुन्छ? बहिनी, तपाईँ, मम्मी?
अनि मम्मी हुनुहुन्छ, अनि अब बाबालाई पनि हामीसँग ल्याउने छु म, कोसिस गर्दैछु यताउता। अहिले नै ल्याएँ,
बाबासँग कन्ट्याक्ट भएको छ कि छैन अहिले?
कन्ट्याक्ट चाहिँ भएको छैन होइन, अवश्य पनि एक दिन म ल्याउने छु जस्तो लाग्छ।
हजुर, कन्ट्याक्ट चाहिँ भएको छैन है।
हजुर।
अनि अब भनौँ न अब यो पछिल्लो समय चाहिँ अब के गरेर बिताउने होइन, अनि प्रोजेक्टहरू के के आएको छ हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्।
प्रोजेक्टहरू अब म्युजिक भिडियो आइरहेको छ, हाम्रो मुभीको त मैले पहिल्यैदेखि भनिरहेको छु, अब चैत महिनाबाट सुरु हुन्छ है।
हजुर
अनि मुभीको सुटिङ सुरु हुन्छ, मैले चाहिँ पुलिसको रोलमा खेल्नुहुन्छ। अवश्य पनि तपाईँहरूले हेरिदिनुहुन्छ होला, धेरैले माया गरिदिनु भएको छ होइन, मलाई विश्वास छ तपाईँहरूसँग।
हजुर हजुर।
र
तपाईँको योभन्दा अगाडि एउटा सर्ट मुभी पनि आयो होइन, भ्यालेन्टाइन डे स्पेसल होइन?
सर्ट मुभी पनि छ, स्पेसल Valentine day.
हजुर
त्यसमा चाहिँ मैले हल्का थोरै कस्तो भने अहिलेको टिनेज उमेरको बच्चाहरू भाइ बहिनीहरूको बारेमा कस्तो हुन्छ, बोयफ्रेन्ड गर्लफ्रेन्डको बारेमा त्यसलाई समेटेर हल्का मैले बनाएको छु। तर धेरै मेरो आफन्तजनहरूले मन पराइदिनु भएको छ, कमेन्ट पनि एकदमै राम्रो आएको छ होइन, एकदम खुसी लागेको छ। मैले पनि केही गर्छु कि भन्ने आशा छ होइन। त्यसै क्रममा अब मैले छिट्टैभन्दा छिट्टै अब स्पेसल शिवरात्रिको लागि पनि केही सर्ट मुभी बनाउने तयारीमा छु।
हजुर।
त्यसको लागि चाहिँ हेमा राई च्यानलमा सर्च गरेर हेरिदिनु होला भन्न चाहन्छु।
तपाईँको च्यानल पनि बनाइसक्नु भयो है?
एकदमै च्यानल पनि बनाइसकेको छु मैले, त्यही च्यानलबाट special Valentine day short movie चाहिँ त्यहीँबाट मैले मेरो च्यानलबाट हालेको छु र धेरैले मन पराइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
होइन, उहाँको च्यानल हेमा राई च्यानललाई पनि सब्सक्राइब गर्नु होला दर्शकबिन, यो मैले आग्रह गर्न चाहेँ, किनकि उहाँको अपडेट चाहिँ चाँडै पाउन सजिलो हुन्छ नि त होइन, तपाईँ उहाँको आफ्नै च्यानलमा।
एकदमै एकदमै हजुर, एकदमै। अवश्य पनि म तपाईँहरूले अब धेरै कौतूहलता मनमा राख्नुहुन्छ हेमा राई अहिले के गर्दै हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ भनेर।
बाई।
अवश्य पनि मेरो च्यानलमा गएर तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, ताकि म के गर्दैछु, कुन ठाउँमा छु भनेर तपाईँले हेर्न सक्नुहुनेछ भनेर।
हाम्रो बाबु एकदमै अब स्वरको धनी होइन, हाम्रो सडकमा केही समय अगाडि चाहिँ सडकमा गाउँदै हिँड्नुहुन्थ्यो उहाँ होइन, दमकमा।
एकदमै
अनि अहिले चाहिँ हाम्रो समीर दाइहरूले काठमाडौँसम्म ल्याइरहनु भएको छ, विभिन्न मिडियातिर छाइरहनु भएको छ। उहाँको स्वर त अघि पनि सुन्नुभयो होइन।
एकदमै मिठो छ, एकदमै राम्रो छ।
अब फेरि हाम्रो यो दर्शकलाई होइन, हाम्रो दर्शकलाई पनि सुनाइदिउँ न त है हाम्रो बाबुको आवाज, हो नि हो?
गाउने हो बाबु?
ल एउटा राम्रो गीत।
आकाशैमा चिल हो कि बेसरा, आकाशैमा चिल हो कि बेसरा, दुई दिनमा यहाँ लगाइदिउ न के छोरा। सलाल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बचुनुसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा।
ओके, कति मिठो स्वर छ है, एकदमै।
दामी है, कति फेरि तिखो के, ओ my God होइन। हाम्रो अशोक दर्जी भाइ हुनुहुन्छ नि जो एकदमै मिठो स्वर गाउने, एकदमै राम्रो होइन।
हजुर
उहाँहरूले जस्तै हाम्रो बाबुले पनि गीत गाउन सक्छ भन्ने मलाई लागिरहेको छ एकदमै।
है, हाम्रो बाबुको लागि पनि धेरै सहयोगको कार्यक्रमहरू भइरहेको छ होइन, उसको हात भाँचिएको छ, सहयोगको तपाईँले पनि अपिल गरिदिनु भयो है।
हजुर। मैले एकदमै उहाँलाई, उहाँ मेरो हाम्रो सानो बाबुको हात चाहिँ यस्तोमा बाङ्गो भएको रहेछ, जुन अब हामीले भाँच्या रहेछ, सानै उमेरमा भाँच्या रहेछ।
भाँचेको रहेछ, सानोमै लडेर भाँचेको अरे।
अवश्य पनि हामीले त्यसको लागि उपचार गराउनु पर्ने हुन्छ। हाम्रो बाबुलाई सहयोग सपोर्ट माया गरिदिनु होला, सक्दो सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। त्यहीबाटै मैले नसके पनि म चाहिँ तपाईँहरूबिच यो बिन्ती गर्न आइपुगेको अवश्य पनि नछुटाइदिनु होला।
ओके, उहाँले हामीलाई सहयोग गरिदिनु भएको छ, हाम्रो बाबुको लागि केही सहयोग अपिलहरू गरिदिनु भएको छ। पक्कै पनि हाम्रो दर्शकले हाम्रो बाबुलाई धेरैभन्दा धेरै सहयोग गरेर हाम्रो बाबुलाई हात चाहिँ चाँडो निको हुन्छ भन्ने मैले पनि आशा गरेको छु। किन हाम्रो बाबुलाई धेरै कुराहरूको सिकाउनु पर्नेछ, पढाउनु पर्नेछ।
एकदमै एकदमै
अनि आज हाम्रो बाबुलाई नयाँ लुगामा पनि देखिरहेका छौँ, उहाँलाई त्यो पनि एकजनाले गिफ्ट गर्नुभएको छ। सबै उहाँलाई पनि हाम्रो तर्फबाट पनि धन्यवाद।
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
आज हामी हेमाजीसँग एकदमै रमाइलो कुराकानी गरिरहेका छौँ, अझै पनि केही कुराकानी गर्ने नै छु भन्न चाहन्छु। तपाईँले भनौँ न पहिलोचोटि एक्टिङ गर्नुभएको थियो नि एउटा, होइन जस्तो फिल्मको लागि भनेर एउटा एक्टिङ गर्नुभएको थियो नि पुलिसको ड्रेस लगाएर अडिसन, त्यो अडिसन चाहिँ अब तपाईँको त्यो एक्टिङको सबैभन्दा पहिलो खोपीला हो कि के हो?
मैना रानी त्यो अडिसनमा भन्नुभयो। हजुर हजुर, एकदमै पहिलो भन्दा पनि त्यो चाहिँ कस्तो हो भने मेरो मैना रानीको सुटिङ चाहिँ सकिसकेको थियो।
ए दोस्रो भन्नुभयो दोस्रो कस्तो रह्यो त त्यसको?
दसरा, हजुर हजुर।
अब भनौँ न एक्टिङ त राम्रै गर्नुभएको थियो होइन, टक्क पुलिसको ड्रेस लगाएर आउनुभएको थियो, कस्तो फिल भयो पुलिसको ड्रेस लगाउँदा?
कस्तो भन्यो भने अब मैले चाहिँ त्यहाँ प्र्याङ्क गर्न गएको थिएँ। प्र्याङ्क गर्नलाई जुन हाम्रो पिटर खालिङ दाई उहाँको र मेरो चाहिँ सल्लाह भइसकेको थियो, जुन हामीले चाहिँ प्र्याङ्क गर्ने भनेर हाम्रो सरस्वती लामा दिदी अहिलेको रक स्टार सिङ्गर उहाँहरूलाई चाहिँ हामीले प्र्याङ्क गर्ने भनेर भन्नुभएको थियो क्या।
हजुर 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 हजुर।
उहाँ दाई र अर्को दाई हुनुहुन्थ्यो।
अनि तपाईँ भनौँ न प्र्याङ्क गर्न जाँदाखेरि अब उहाँहरूसँग एकदमै कुराकानी त दोहोरो भइरहेको थियो नि त त्यहाँ होइन, पुरा अब कस्तो अलिकति कता कता डर लागेन?
नै त्यस्तो चाहिँ भएन होइन। अब मैले त्यसपछि अब सक्ने बेलामा चाहिँ ल्या अब मैले के कुरा बिगारेँ कि जस्तो लागेको थियो, तर जस राम्रो गरेँ भन्नुभयो, एकदम खुसी लाग्यो।
हजुर राम्रो भयो है।
हजुर,
हजुर भनौँ न उहाँहरू त्यसरी अडिसन त तपाईँले पहिल्यैपल्ट
भन्नु न, कि भन्नु न,
एकदमै फर्स्ट टाइम हो, मलाई त थाहा थिएन
दिनुभएको हो होइन?
गिफ्ट दियो नि मलाई यो पैसा दिनु।
त्यति धेरै मान्छेहरू त्यहाँ हुन्छ भनेर होइन।
हजुर हजुर
एक्कासी जाँदा त ओहो my God, अलि हल्का कस्तो नर्भस भयो जस्तो लाग्यो, तैपनि सबैले मन पराइदिनु भयो।
हजुर राम्रै गर्नुभयो नि त है एक्टिङ। अब भन्नु तपाईँ त्यही फिल्ममा चाहिँ तपाईँ त्यही पुलिसकै रोलमा पनि खेल्दै हुनुहुन्छ हुन त?
एकचोटि हाँसिदिनु त।
हजुर हजुर, एकदमै।
हजुर। अनि अन्य फिल्महरूबाट कुराहरू आएको छ कि छैन? यो त the black and white भन्नुभयो होइन?
हजुर, अब हेरौँ उहाँहरूले पनि के चाहन्छ। हामीले अब कलाकार, अब मैले फिल्म खेल्न पाएँ भन्दैमा अरू सबैले खेलाउनु किन हुँदैन, सबैलाई राम्रो हुनु पऱ्यो होइन।
हुँदैन हजुर
मेरो कला पनि मेरो पनि त राम्रो खालको काम हुनु पऱ्यो। अब त्यही कामलाई हेरेर उहाँहरूले पनि त रुचाउने हो।
हजुर हजुर
सक्दो म चाहिँ भन्न चाहन्छु अब अहिले नै अरू मुभीमा अफर चाहिँ होइन, म पनि आएको पनि छैन, दिन पनि चाहन्न, किनभने अब यो मुभीमा मैले केही अब आफूले सके अनुसार होइन कोसिस गर्छु, उहाँलाई मन पराइदिनु भने अवश्य पनि गर्छु।
हजुर आएको हजुर सानो किनभने हजुर हजुर। अनि अब भनौँ न तपाईँ अब डान्सहरू पनि सिक्दै हुनुहुन्छ अरे, सङ्गीत चाहिँ सिक्नु भएको छ कि छैन?
सङ्गीत चाहिँ मैले सिकेको छुइनँ, मेरो अब मलाई थाहा छ म गाउन सक्दिनँ, किनकि अब मैले कला क्षेत्रमा लागिहालेँ।
हजुर हजुर
मैले चाहिँ अब के गर्छु भने यसलाई पनि निरन्तरता दिनेछु र आफ्नो कामलाई पनि निरन्तरता दिनेछु अवश्य पनि भनेर चाहिँ सोचिरहेको छु।
हजुर। ओके, हजुरको डान्स पनि चाँडै सिक्नु होला, अनि डान्सिङ टाइपको एउटा म्युजिक भिडियो पनि हेर्न पाऊँ हामीले होइन, हामीले काम गर्न पाऊँ।
अवश्य पनि अब म सक्दो छिटै ल्याउने तयारीमा छु है डान्स।
ओके, यहाँलाई बेस्ट अफ लक है।
धन्यवाद।
अब आउँदो दिनहरूमा सँगै सँगै केही कामहरू पनि गर्नुपर्छ है।
अवश्य पनि तपाईँहरूको माया त मेरो लागि ठुलो कुरा हो।
ओके, अब भनौँ न छोटो मिठो रमाइलो कुराकानी भयो होइन, हाम्रो बाबुको लागि पनि सहयोग अपिल गरिदिनु भयो, यहाँको समय अब भनौँ न एकैचोटिमा स्वीकार्नु भयो होइन, यस्तो बिजी हुँदा हुँदै पनि यहाँलाई एकदमै धेरै हृदयबाटै धन्यवाद दिन चाहन्छु।
एकदम हजुर,
अनि अब अन्तिममा हाम्रो दर्शकलाई के भन्नुहुन्छ?
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ मेरो दर्शक भन्नु दर्शक आफन्तजन जो कोही मलाई यति धेरै माया गरेर सपोर्ट गरेर यहाँसम्म आइपुगेको छु होइन। अनि तपाईँहरूको यति धेरै मायाले म आज यति यो ठाउँमा उभिराखेको छु। सधैँभरि यसरी नै माया पाउँछु तपाईँहरूको अगाडि म सधैँ यो मायालाई खुसी साथ बाँड्न सकौँ। यो यति धेरै माया पाएँ म साँच्ची नै भन्नुपर्दा म एकदमै भाग्यमानी सम्झिन्छु। त्यो पहिला सोच्थेँ म एकदमै स्याड मुमा जहिले पनि, तर आफ्नो पीडालाई मैले कसैलाई देखाउन चाहेको थिइनँ।
ह्याप्पी बर्थडे।
मैले मेरो दुःख पीडालाई जहिले पनि मेरो मनमा राख्ने गर्थेँ।
एकछिन ह्याप्पी बर्थडे गरिदिन्छु।
अझै पनि प्रायः मैले कुराहरू खुलाउँदिनँ, अझै पनि मेरो साथी मिल्ने साथीहरूसँग खुलाउँदिनँ।
Happy birthday to you, happy birthday to you,
उहाँहरूले साथीहरूले भन्छ नि, तिमी आफ्नो पीडा कहिले खुलाउँदैन, अरूको मात्रै खोतालेर हुन्छ भनेर भनिरहेको हुन्छ होइन।
happy birthday.
म किनभने म सक्दिनँ आफ्नो पीडालाई खुलाउन, किनभने त्यो साथमा थियो भने त बाँच्ने सहारा जस्तो लाग्छ। अनि त्यही भएर सायद म कसैलाई नै भन्न चाहन्न यो कुराहरू चाहिँ। अनि सक्दो मैले अहिलेसम्म जति पनि मेरो दुःखहरूलाई बुझिदिनु भयो उहाँहरूले, मैले कतिसम्म दुःख गरेको छु, सङ्घर्ष गरेको छु, धेरै छन् अझै धेरै, अझै मेरो स्टोरी नै सुन्न त अब सायद मभन्दा धेरै छन्। उहाँहरूले मलाई धेरै साथीहरूले भन्ने गर्छ कि यो त सिम्पल हो हेमा भन्छ होइन, सिम्पल हो, तिमीले यसलाई सिम्पल लिनुपर्छ भनेर भन्नुहुन्छ।
अनि एकदमै खुसी लाग्छ। मभन्दा धेरै दुःख गर्नेहरू, मैले भन्दा धेरै पिर व्यथाहरू थपेर कोही पागल भएर बौताइराखेको छन् होइन, हो कि होइन भन्नु त, कोही पागल भएर बौताइराखेको छ भने कोही आफैलाई आफ्नो मस्तिष्क दिमाग गुमाएर हिँडिराखेको छन्।
हजुर, हो,
किनभने हामीलाई पक्कै पनि अवश्य दिमागमा केही पिर र व्यथाले असर पारेरै त्यस्तो हुन्छ।
हजुर।
अनि मैले चाहिँ उहाँहरूभन्दा त थोरै नै दुःख गरेको छु र तैपनि यति धेरै साथ सपोर्ट पाएँ, म एकदमै भाग्यमानी सम्झन्छु। अनि तपाईँहरूलाई धेरै धेरै हृदयबाटै धन्यवाद दिन चाहन्छु।
ओके, यहाँलाई welcome. जस्तो आज हेमाजी एकदमै मनकारी हुनुहुन्छ दर्शकवृन्द, तपाईँले देखिसक्नुभयो एउटा सडकबाट उठाएर ल्याइएको एउटा बाल प्रतिभालाई उहाँले सहयोग अपिल गरिदिनु भयो, तपाईँहरूमा उहाँ पनि जोडिदिनु भयो। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यो भिडियो सक्दो सेयर गरिदिनु होला। उहाँले एउटा गरिब बाबुको लागि सहयोग अपिल गरिदिनु भएको छ, सक्दो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला कस्तो लाग्छ।
एकदमै।
अनि हाम्रो बाबुलाई सहयोग गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा रहेको नम्बरमा कन्ट्याक्ट गरेर सहयोग गरिदिनु होला भन्दै हामी सबैजना बिदा हुन चाहन्छौँ है।
हजुर, नमस्ते, बाई।
नमस्ते गरिदिनु, हाम्रो बाबु पनि अन्तिममा आउनु भएको छ। Bye bye.